समितिका अध्यक्ष श्री बसन्तराज अधिकारी एवं आजका कार्यक्रमका सभापति ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विश्वविद्यालय क्याम्पस, सेन्ट्रल क्याम्पस त्रिभुवन युनिभर्सिटीबाट नेपाली विषयमा एमए हासिल गर्नुभएको, त्यसपछि कक्षा 2 को थारू भाषाको पाठ्यपुस्तक सम्पादनमा पनि उहाँको योगदान रहेको छ। प्रकाशक नयाँ चेतना पुस्तक पसल लमही दाङ देउखुरी। चेपाङ भाषाको कक्षा 1 को नीको किताब सहलेखनमा पनि उहाँको योगदान रहेको छ। राणा थारू भाषाको कक्षा 1 को किताब 2071 सालमा प्रकाशन भएको, त्यसमा उहाँले सहलेखन गर्नुभएको छ। हमर सुरुङ्गा कक्षा 1 देखि स्थानीय विषयको पाठ्यक्रम 2080 सुरुङ्गा नगरपालिका सप्तरी प्राविधिक सल्लाहकार तथा लेखन संयोजनको रूपमा रहनुभएको छ। त्यसैगरी छट्टु स्यालको बिहे बालकथा सङ्ग्रह 2067, खोत्रुके सचित्रमय बालकथा 2077, थारू।
पूर्ण भाइ बहिनी विद्यार्थीहरू पुरस्कृत हुँदै गर्नुभएका सबै भाइ बहिनीहरूमा मेरो न्यानो अभिवादन छ। म यही लमही नगरपालिका वार्ड नम्बर 4 छुट्टी घुम्ना निवासी, थाई निवासी हुँ। अहिले कामको सिलसिलामा काठमाडौँ किर्तिपुर बस्छु र मेरो बाँच्ने मिलो भनेको पत्रकारिता हो। लगभग 3 दशकदेखि म पत्रकारितामा छु। मेरो करिब 32वटा कृति प्रकाशित भएको छ र खास गरेर थारू भाषामा जति पनि पहिलो कृति आएको छ, बालकथा भयो, बालगीत भयो, उपन्यास भयो, हाइकु भयो, लघुकथा भयो, यात्रा संस्मरण भयो, धेरै यस्ता विधाका कृतिहरू छन् जुन मेरो चाहिँ नाममा रेकर्ड छ। पहिलोपल्ट मैले लेखेको, त्योभन्दा अगाडि अरू कसैले लेखेको थिएन। मलाई खुसी लागेको छ कि तपाईँहरू कमसेकम विद्यार्थीहरूलाई बाँड्नलाई ध्यानमा एकीकृत गराउनु भएको छ, सृजनात्मक काममा लगाउनु भएको छ, म हुन्छन्। त्यसैले आगामी दिनमा तपाईँहरूले स्कुलको स्मारिका निकाल्नुभयो भने त्यसमा अभिभावकहरूले पनि आफ्ना मनका कुराहरू राख्न पाउनुहुन्छ, शिक्षक विद्यार्थीहरूका पनि रचना यसमा समाविष्ट हुन्छन् भन्ने मलाई लाग्छ। पहिलोपल्ट तपाईँहरूको स्कुलमा छिर्दैछु, तपाईँहरूको पुस्तकालय हेर्न पाएको छैन। तपाईँहरूलाई पुस्तक चाहिन्छ, त्यो पनि बालबालिका सम्बन्धी पुस्तक चाहिन्छ भनेपछि काठमाडौँमा हामीले समन्वय गर्न सक्छौँ, विभिन्न किसिमका पुस्तकहरू समन्वय गर्न सक्छौँ। भर्खर गोर्खा बोर्डिङ स्कुलमा बाल साहित्य समाजको सम्मेलन भएको थियो, 29औं सम्मेलन भएको थियो। हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत त्यस्ता कार्यक्रमहरू ज्योतिष्मतीले पनि आगामी दिनमा गरोस् भन्ने मेरो चाहिँ कामना छ। म अहिले नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभा सदस्य छु। हामीले स्कुलसँग पनि सहकार्य गरेर ससाना कार्यक्रमहरू गर्न सक्छौँ। तपाईँहरूसँग थप बसेर यसबारेमा साहित्यिक कार्यक्रमहरू कसरी गर्न सकिन्छ, प्रज्ञा प्रतिष्ठानसँग चाहिँ तपाईँहरूको स्कुल या देउखुरीको अन्य स्कुलहरू कसरी जोडिन सक्छन्, म केही महिना आफ्नो कामको सिलसिलामा यतै भएकोले हामीले बसेर पनि छलफल गर्न सक्छौँ भन्ने मलाई लाग्छ। विद्यार्थी भाइ बहिनीहरूलाई मेरो के अनुरोध छ भनेपछि अहिले केही भाइ बहिनीहरू यहाँ फर्स्ट सेकेन्ड थर्डको रोमा उभिनुभयो, तर फर्स्ट सेकेन्ड थर्ड मात्रै हुनु चाहिँ गौरव चाहिँ होइन। उत्कृष्ट विद्यार्थी हुनु, टप 10 हुनु, टप 20 हुनु या राम्रो नम्बर ल्याएर ज्ञानी विद्यार्थी हुनु, त्यो चाहिँ असल विद्यार्थी हुनु जस्तो लाग्छ। तपाईँ फर्स्ट आउनुहुन्छ, सेकेन्ड आउनुहुन्छ, तर बाले भनेको मान्नुहुन्न, चकचक मात्रै गर्नुहुन्छ होइन, अनुशासनहीन बन्नुहुन्छ भनेपछि तपाईँले ल्याएको पहिलो नम्बरलाई खासै अर्थ राख्दैन। त्यसैले अनुशासन ठुलो महत्त्व राख्छ भन्ने मलाई लाग्छ। मेरो पत्रकारिता मेरै घरको समाचार लेखेर सुरु भएको थियो। मेरा बा 16 वर्ष टिचिङ होइन फरेस्टर भएर पढ्न आउनुभयो र उहाँ चाहिँ आइए जोइन गर्नुभयो। मेरो ठुल्दाई ऋषिराज चौधरी जो अहिले बनगाउँमा टिचिङ गर्नुहुन्छ, उहाँ चाहिँ 2 वर्षमा चाहिँ आइए पास गर्नुभयो र बुवा र दाई एउटै बेन्चमा बसेर बिए फर्स्ट इयर पढ्न थाल्नुभयो। म त्यस बेला आइए सेकेन्ड इयर पढ्थेँ। भनेपछि पढाइको लागि बुवा छोरा अथवा दाई भाइ भन्दैन। म यहाँ अभिभावकहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू अभिभावक हुनुहुन्छ भनेपछि आफ्नो पढाइलाई ज्योतिषमतीबाट पनि निरन्तरता दिन सक्नुहुन्छ। कसैको एसएलसी सकिएको छैन, छोड्नु भएको छ भनेपछि छोरासँगै स्कुल आउन सक्नुहुन्छ। उमेरलाई चाहिँ पढाइले छेक्दैन भन्ने मलाई लाग्छ। त्यस्तो प्रेरणा मैले आफ्नो घरको वातावरणबाट पाएको छु। त्यसैले गर्दाखेरि एउटा मान्छे चाहिँ एसएलसी गर्दैमा, आइए बिए गर्दैमा, एमए गर्दैमा त्यो चाहिँ जागिर खानको लागि मात्रै गरिन्छ, सहयोग गरिदिनु पर्ने हो कि या उहाँहरूको पनि अन्तिम गन्तव्य पिएचडीसम्म पनि हामीले चाहिँ फलोअप गरिदिनु हो कि भनेर यहाँको स्कुल व्यवस्थापन समिति, यहाँको चाहिँ स्कुल के भन्छन् शिक्षकहरूको आशीर्वाद पछिसम्म पनि ती विद्यार्थीमा रहिरह्यो भनेपछि ए मलाई चाहिँ फल्ना स्कुलले सम्झिरहेको छ, मैले चाहिँ आफ्नो पढाइले छोड्नुहुन्न है भनेर एक किसिमको फिलिङ, एक किसिमको गुडविल, एक किसिमको अनुभूति दिलाइराख्नुपर्छ भन्ने मलाई लाग्छ। मलाई खुसी लागेको छ कि ज्योतिष्मती स्कुल यो देउखुरी स्कुलमा सबैभन्दा टप स्कुल रहेछ, सबैभन्दा राम्रो अङ्क ल्याउने विद्यार्थी यहीँकै रहेछन्। म पहिले बनगाउँको विद्यार्थी हुँ, 1 देखि 10सम्म बनगाउँ पढेको। कुनै बेला निकै टप स्कुल थियो, अहिले सुकेनासले ग्रस्त छ। त्यसोले गर्दाखेरि यो शिक्षकको वातावरण अथवा अभिभावकको वातावरण या विद्यार्थीको वातावरण तिनजनाको वातावरण मिलेर मात्रै स्कुल सफल हुने हो। त्यसैले अभिभावकहरू तपाईँहरूको बच्चाप्रति कुनै कम्प्लेन छ भने निर्धक्क भएर स्कुलमा आउन सक्नुहुन्छ, होइन? अथवा विद्यार्थीले पनि आफ्नो मनका कुराहरू अभिभावकलाई पोख्न सक्छन् अथवा मोनिटरलाई भन्न सक्छन्। हामीले आफ्नो स्कुललाई कसरी राम्रो बनाउन सक्छौँ, कसरी विद्याकी देवीलाई देवीको खानी बनाउन सक्छौँ, त्यसमा लागिराख्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो लामो बायोडाटा बिचमा वाचन गर्नुभयो, म चाहिँ खुसी छु र यसरी देउखुरी आएको अवसर पारेर मलाई सम्मानित गर्नुभएकोमा म पुनः विद्यालयप्रति आभार व्यक्त गर्दछु। खास गरेर हाम्रो यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बसन्त अधिकारी जो चिया गफमा भेटिनुभयो र थोरै समयमा यो कार्यक्रम आज तय हुन सक्यो। ज्योतिष्मती अझ आफ्नो साख नगिराओस्, यसले चाहिँ राम्रो राम्रो।
बालिकाहरूलाई स्कुलसम्म ल्याइदिनको लागि अनुरोध गर्नुभएको छ, किनकि।
घर हाम्रो नेपाल, जात हजुर नेपाली। घर हाम्रो नेपाल, जात हजुर नेपाली। घरको सिमाना हो मेची महाकाली। हुड्के देउरा छलियाले वीर गाथा गाउँछन्, साकेला र मारुनीले मितेरी लाउँछन्। हुड्के देउरा छलियाले वीर गाथा गाउँछन्, साकेला र मारुनीले मितेरी लाउँछन्। मादल च्याब्रुङ यहाँ मिलिजुली गाउँछन्, झुम्रा अनि सखी पैया कम्मर भाँच्छन्। घर हाम्रो नेपाल,
त्यो हिंताबोधको कुराहरू यहाँ के अरे पस्किरहेका छन्। जहाँसम्म मान्छे निराश हुन्छ, जहाँ केही गर्न सक्दैन भनेर हरेस खान्छ, त्यो डिप्रेसनमा जान्छ। डिप्रेसनले मान्छेलाई गलत ठाउँमा पुर्याउँछ, मृत्युको मुखमा पुर्याउँछ। जसले सपना देख्न सक्छ, चाहन्छ, जसले हिम्मत गर्छ, जसले साहस गर्छ, म केही गर्छु भन्छ, त्यसले सब जिन्दगीमा सफलता प्राप्त गर्न सक्छ। त्यस कारणले विद्यार्थी भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यो मुलुकका निम्ति हामी केही गर्न सक्छौँ, त्यो खालको जोस जागर र तपाईँहरूसँग भिजन छ, त्यो भिजनलाई यही मुलुकमा प्रयोग गर्नुहोस्, त्यो जागरलाई यही मुलुकमा प्रयोग गर्नुहोस्, अनि यो मुलुकलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउने जुन राष्ट्रिय आकांक्षा छ त्यो आकांक्षा पुरा गर्न सकिन्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्दै मात्रै एउटा कुरा यो मुलुकप्रति पोजिटिभ सोचका आधारमा तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने कुरा राख्न चाहन्छु। र यो कार्यक्रममा मलाई बोल्न दिनुभयो, बोलाउनु भयो, यो अवसर सधैँ दिने गर्नुहुन्छ, त्यसका निम्ति म ज्योतिष्मती विद्यापीठलाई फेरि पनि धन्यवाद दिँदै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
विशिष्ट अतिथि राष्ट्रिय प्याप्सनका केन्द्रीय सचिव श्री हार्दिक अनुरोध गर्दछु र माइक्रोफोन प्याप्सन केन्द्रीय सचिव श्री यादव गिरीज्यूलाई प्रदान गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकजी। कृषि बनोस्, ज्यानदार बनोस्, नैतिकवान बनोस्, गुणवान बनोस् भन्ने शिक्षक मित्रहरूको चाहना पनि त्यही हुन्छ। सबैको चाहना त लक्ष्य त एउटै रहेछ नि, तर त्यो लक्ष्य त्यो त्रिपक्षीय कोअपरेसन अथवा सहकार्य नमिलिराख्दाखेरि त्यो लक्ष्य प्राप्त भएको हुँदैन। न त अभिभावकको चाहना पुरा भएको हुन्छ, न त विद्यालयले अपेक्षा गरेको त्यो नतिजा प्राप्त भएको हुन्छ, न त शिक्षकहरूको विश्वास नै पुरा भएको हुन्छ। यस अर्थमा पनि मेरो पहिलो अनुरोध भनेको के हो भन्दा, जति बेलासम्म अभिभावक, शिक्षक शिक्षिका मित्रहरू र विद्यालय व्यवस्थापन समिति र विद्यार्थी भाइ बहिनीहरूको बिचमा सहकार्य हुँदैन, तपाईँहरूको बिचमा सद्भाव हुँदैन, तपाईँहरूको बिचमा सहयोग हुँदैन, तबसम्म तपाईँहरूले र हामीले चाहेको चाहना पुरा हुन्छ जस्तो मलाई लाग्दैन। यस अर्थमा पनि यो सहकार्य, सद्भाव र सहयोग तपाईँहरूले गर्नुहुनेछ भन्ने अपेक्षा र विश्वास पनि लाग्छ। केटाकेटीहरू बिग्रिराखेको छ, टिभीले केटाकेटीहरू बिग्रिराखेको छ, सिरियलले केटाकेटीहरू बिग्रिराखेको अवस्था छ। यस अर्थमा पनि अबका विद्यालयहरू, तपाईँ हामी संस्थागत विद्यालयहरू मोबाइल पक्राइदिएर तपाईँ हामी हाम्रो काम गर्नतर्फ लागेका हुन्छौँ। अनि बच्चालाई के हुन्छ भन्दा त्यो बच्चा त मोबाइलमा कार्टुन हेर्छ, विभिन्न किसिमका सिरियलहरू बच्चा समय बच्चा बच्चीलाई दिनुभयो, तपाईँको बच्चा त्यति सुध्रिने हो। तपाईँ बच्चालाई जति समय कम दिनुहुन्छ तपाईँको बच्चा त्यति बिग्रिँदै जान्छ। यो लेखेर राख्नुहोस्। पछिल्लो समयमा हेर्दाखेरि तपाईँहरूले समय नदिइराख्दाखेरि बच्चा।
शशिधर गेवाली जो यहाँ आइपुग्नु भएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र
गीत तयार गर्नु।
नृत्यको लागि विद्यार्थी भाइ बहिनीहरूलाई मञ्चमा आमन्त्रण गर्दै।
तक्छु भनिन्छ, त्यसको पनि मोती दिन सक्ने विद्यापीठ यो ज्योतिष्मती विद्यापीठ, जुन विद्यालयमा बोर्डिङको स्टाइलले सञ्चालनमा ल्याइएको छ, संस्थागत विद्यालय हो जहाँ संस्कृत भाषाको पढाइ हुन्छ। सँगसँगै मलाई आज यो एउटा नयाँ कुरा सुरुमै सिकाइ आउँदा आउँदै भयो, गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता म धेरै विद्यालयमा देखेँ, धेरै विद्यालयका नारा सुने। आज म यस्तो विद्यालयमा आएँ, संस्कार सहितको गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता। हामीलाई चाहिएको संस्कार हो। जुन संस्कार हराएको छ त्यो संस्कारलाई जगेर्ना गर्न, बचाउन यो विद्यालयले यो समाजलाई, यो देशलाई, यो पूर्वीय सभ्यता पुरैलाई गरेको योगदानप्रति मेरो नमन छ। यो अभिभावक दिवसको अवसरमा यो संस्कार सहितको विद्या, यो मेरो अहोभाग्य, भगवानले आज मलाई यो ठाउँमा कसरी जुराइदिनु भयो, कसरी पुऱ्याइदिनु भयो। संयोग भन्नुपर्छ, यसलाई संयोग भनौँ कि भगवानको आदेश भनौँ। यो ठाउँमा म एउटा बालक यति दिव्य अनुहारको माझमा यो मञ्चमा आएर आफ्ना केही कुरा राख्न पाउने यो मेरो अहो भाग्य हो। यसप्रति मेरो भगवानप्रति आभार र कृतज्ञता छ। अनि सँगसँगै एउटा कुरा मलाई जोड्न मन लाग्यो। यहाँहरू धेरै हतारमा हुनुहुन्छ भने म पछि कथाबाट यहाँहरूलाई हस्त क्षेत्र पनि घोषणा गरेका छौँ, जुन ठाउँमा गएर बस्न खानका लागि कुनै पनि शुल्क लाग्दैन, त्यहाँ विद्यापीठ पनि छ। यदि यहाँ स्कुलबाट अभिभावक, शिक्षक, सञ्चालक जो कोही पनि ध्यान सम्बन्धी कुनै कुरा सिक्नका लागि, स्वर विज्ञान सम्बन्धी कुनै कुरा सिक्नका लागि इच्छुक हुन्छौँ भने त्यो ठाउँमा कृपया आउनुहोला। यहाँहरूलाई हार्दिक स्वागत छ। बुटोलदेखि र पोखरादेखिको बिच भागमा करिब करिब 70-80 किलोमिटर पोखराबाट पनि बुटोलबाट पनि त्यही रेसियोमा पर्ने ठाउँमा ध्यान सम्बन्धी शिविर साधनाहरू हुने गर्दछन् निशुल्क रूपमा। यो विद्यालयले मेडिटेसनको पनि व्यवस्था गरेको हुँदा त्यो अवसर पनि लिन सकियो भने त्यो ठाउँ हाम्रा लागि उत्तम हुन्छ भन्ने मैले आशा राख्दै यहाँहरूलाई यो अवसरको रूपमा ग्रहण गरिदिनु हुन समेत अनुरोध गर्दछु। अनि अब यहाँ आइसकेपछि सम्बोधनमै कार्यक्रम सञ्चालकज्यूले भन्नुभयो वास्तुविद आएको छ। अब यति धेरै अभिभावकहरू हुनुहुन्छ, अब यो आइसकेपछि वास्तु सम्बन्धी सानो कुनै टिप्स त दिनु पर्ला। एउटा वास्तुविद आयो, लट्टा पाल्यो, अगाडि आएर हल्लाएर गयो मात्रै भन्दा पनि हामीले आफ्नो घरमा कति गृहिणीहरू हुनुहुन्छ र गृहिणी नभए पनि बालबालिकाले पनि सिकेर घरमा सामान्य वास्तुका लागि प्रयोगमा ल्याउन सकिने एउटा दुईटा टिप्सहरू पनि यहाँहरूमाझ राख्ने अनुमति चाहन्छु। यदि यहाँहरूको त्यस सम्बन्धी जान्ने इच्छा छ भने, त्यो अवस्था छ भने, कहिलेकाहीँ यदि त्यो अवस्था छ भने खाना बनाउँदै गर्दा, खाना दिँदै गर्दा, खाना खाँदै गर्दा, किचनको कुनै पनि क्रियाकलाप सञ्चालन गर्दै गर्दा आवेश, रिस, आक्रोश, आँसु इत्यादि नेगेटिभ एक्टिभिटिज त्यहाँ भइराखेको छ भने त्यस दिन बरु उपवास बसौँ, खाना नखाउँ। यदि त्यो अवस्थामा खाना खाइयो भने हाम्रो माइन्डमा जति नेगेटिभ एक्टिभिटिज भइराखेको छ त्यसलाई 10ले गुणान गरेर त्यो गुण हाम्रो खानामा जान्छ। अनि त्यो खाना ग्रहण गरेपछि हामीलाई के हुन्छ? यति कुरा वास्तुका हिसाबले सुधार गरिदियो भने हाम्रो जीवनमा अझै धेरै सुधार आउँछ। अझै धेरै सुधार लिएर आउनलाई त सबैभन्दा सजिलो त ज्योतिष्मती विद्यापीठ लमही दाङमा विद्यार्थी लिएर आएर भर्ना गरिदियो भने वास्तु अनुकूलको क्लासमा बसेर सिकेको विद्यार्थीले घरमा त नेगेटिभ ऊर्जा त लैजान्न, सकारात्मक ऊर्जा चाहिँ लैजान्छ। अनि त्यसपछि यस्तै अभिभावक दिवस लगायतका कुनै कुनै कार्यक्रममा आएर यहाँ समावेश भइदियो भने अर्को वर्ष पनि यस्तै अवसर जोड्यो भने कोही अर्को एउटा वास्तुविद अथवा कोही एउटा त्यस्तै व्यक्ति अगाडि यत्रो धेरैजना हुनुहुन्छ, यस्तै ज्ञानका कुरा दिँदाखेरि आज किचनको 3टा टिप्स भयो भने अर्को पटक संयोगले भगवान्ले मलाई यहाँ पठाउनु भयो भने मैले मूल ढोका सम्बन्धी केही टिप्स दिन्छु, अनि फेरि सिकाइदिनुहुन्छ। यो अवसर जुराइदिनु भयो, पठाइदिनु भयो भगवान महादेवप्रति, गुरुदेवप्रति हार्दिक आभार। नमन। यहाँ आएर यो स्टेजमा बोल्ने अवसर, यत्रो धेरै माझमा मेरो आफ्नो परिचय राख्ने अवसर जुराइदिनु भएकोमा ज्योतिष्मती विद्यापीठ लमही दाङको सम्पूर्ण परिवार जुन अत्यन्त सम्मानित हुनुहुन्छ, यहाँहरूलाई धेरै।
पत्रकार मित्र र अभिभावक ज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज हुन गइरहेको यस अभिभावक दिवस सर्वप्रथम त भव्य र सभ्य तरिकाले सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। जसरी अघि भर्खरै हाम्रो पूर्ववक्ता साथीले अत्यन्त राम्रो विचारमा आफ्ना अभिव्यक्तिहरू राखेर जानुभएको छ र वास्तवमा ज्योतिष्मती विद्यापीठले अझ त्यसमा माथि संस्कार सहितको गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता भन्ने नारा, मूल नारा माथि राख्नु भएको छ। यसले एकदमै राम्रो संस्कार ज्योतिष्मती विद्यापीठले दिइरहेको संस्कार सहितको शिक्षा दिइराख्नु भएको रहेछ भन्ने कुरा पनि सहजै बुझ्न सकिन्छ। अवश्य पनि संस्कार भन्ने बित्तिकै त्यो घरबाट, आफ्नो आमाको गर्भबाट भन्छु म त, अझ आमाको गर्भबाट नै संस्कारको सुरुवात हुन्छ। आमाले जस्तो विचार गर्छिन्, आमाले जस्तो खानपान गर्छिन्, आमाको मनस्थितिले जे सोध्छ त्यो खालको त्यो बढ्दै गरेको बच्चा, त्यो बढ्दै गरेको भ्रूणमा पनि त्यसको असर प्रत्यक्ष रूपमा पर्ने गर्छ। र त्यसपछि पहिलो पाठशाला भनेको घर नै हो। घरबाटै आमाबाट असल शिक्षा, परिवार पिताबाट, हजुरबा हजुरआमाबाट असल शिक्षा, संस्कारका कुराहरू, ती कुरा सिकेपछि नै भोलि गएर पछि गएर त्यो बच्चा स्कुलमा अलिकति ठुलो भएपछि फेरि स्कुलमा जान्छ। स्कुलमा गइसकेपछि स्कुलको वातावरणले त्यसलाई ठुलो ठुलो प्रभाव पार्ने गर्छ। त्यहाँका शिक्षकहरू, अनुशासनका कुराहरू, कर्तव्य निष्ठाका कुराहरू, नैतिकवान बन्ने कुराहरू, ती कुराहरूले पनि त्यो विद्यार्थीमा अत्यन्तै ठुलो प्रभाव पार्ने गर्छ।
घाटो नृत्य अनेक रूपमा देख्न पाइन्छ, चाहे सती घाटो होस् चाहे बाह्रमासे घाटो, सबै खाले घाटो नाचेपछि अन्तिममा झोडा नृत्य नाचेर रमाइलो गरेको पाइन्छ।
लाग्छ। त्यो लगानी यहाँको शिक्षक शिक्षिकाजीको र पराजीको हो, नत्र हामी पनि पैसा त लगाएका छौँ तर गरिबका बच्चा सरकारी स्कुलमा पढेका छन् तर प्रतिफल हामी पाएका छैनौँ। तर आज हामी लगानी लगाए तापनि हामी प्रतिफल पाएका छौँ। त्यस भएको हुनाले म यो बोर्डिङ स्कुलका शिक्षक शिक्षिका र पराज्यूलाई र यस व्यवस्थापन समितिका परिवारलाई म धन्यवाद दिन चाहन्छु, जुन कि बच्चाहरूलाई एकदमै गुणदेखि लिएर उहाँहरूलाई बच्चाहरूलाई अनुशासित लगायत सम्पूर्ण विद्या हासिल गर्न उहाँहरूको सफलता हासिल गर्नुभएको छ। त्यसको लागि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु यो परिवारलाई र हामीलाई पनि, हामी पनि बच्चालाई यही पठन पाठन गराउनलाई पठाएका छौँ। त्यसको लागि मेरो बच्चा पनि अझै पढ्दैछन्, अरू बाँकी एसएलसी पास गरेर काठमाडौँतिर पढ्न गएको छ। त्यसको लागि म सरहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको लगानी मेरो बच्चाले शिक्षा हासिल गरेको छ, त्यो शिक्षा हासिलबाट म खुसी छु। र तपाईँहरू पनि यहाँ जतिजना अभिभावकजीहरू आउनु भएको छ, पैसा लगानी लगाउनु भएको छ, ठिक ठाउँमा लगाउनु भएको छ, त्यो चाहिँ आफ्नो बच्चालाई पठन पाठन गर्नको लागि समयमा स्कुलमा पठाउने र समयको ख्याल गरिदिनु भयो भने एउटा भूमिका अभिभावकको पनि हुन्छ। त्यो पुरा गर्नुभयो भने पक्कै पनि यो शिक्षाको गुण पाउनुहुनेछ भन्ने तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। र आज यस बोलाएर यो मञ्चमा दुई शब्द बोल्न दिनुभएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै र यस वार्षिक उत्सवलाई उत्तरोत्तरको प्रगति होस् भन्ने शुभकामना दिँदै आफ्नो दुई शब्द अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
अधिकारीबाट संयुक्त रूपमा स्थापित ज्योतिष्मती आमा सम्मान पुरस्कार 2081 द्वारा पुरस्कृत गरिएको छ। भविष्यमा परिवार, समाज र राष्ट्रलाई असल मार्गदर्शन गर्न यहाँको अग्रणी भूमिका रहोस् भन्ने कामना गर्दछौँ। प्रिन्सिपल नारायण भूषाल, अध्यक्ष बसन्तराज अधिकारी, प्रमुख अतिथि प्राध्यापक लेखनाथ आचार्य, सेवा आयोग पूर्व अध्यक्ष नेपाल संस्कृत विश्वविद्यालय, 19औं वार्षिकोत्सव तथा अभिभावक दिवस 2081। र हस्तान्तरण गरिदिनको लागि म स्वर्गीय जीवादेवी अधिकारीका ज्वाइँ श्री पुरुषोत्तम पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को प्रमाणपत्र म यहाँ पढेर सुनाउन गइरहेको छु। यस विद्यालयको कक्षा 9 मा अध्ययनरत लमही नगरपालिका वडा नम्बर 7 बनगई देउखुरी दाङ निवासी शर्मिला शाह र कृष्णबहादुर मल्लकी छोरी प्रमिका मल्लले विद्यालयको आचार संहिता अनुसार देखाएको असल संस्कार र चरित्रको उच्च मूल्याङ्कन गर्दै असल सन्तान एवं आमाहरूको सम्मानमा बसन्तराज अधिकारीकी ममतामयी आमाको स्मृतिमा ज्योतिष्मती विद्यापीठ लमही र बसन्तराज अधिकारीबाट संयुक्त रूपमा स्थापित ज्योतिष्मती आमा सम्मान पुरस्कार 2081 द्वारा पुरस्कृत गरिएको छ। भविष्यमा परिवार, समाज र राष्ट्रलाई असल मार्गदर्शन गर्न यहाँको अग्रणी भूमिका रहोस् भन्ने कामना व्यक्त गर्दछौँ। प्रिन्सिपल नारायण भूषाल, अध्यक्ष बसन्तराज अधिकारी, प्रमुख अतिथि प्राध्यापक लेखनाथ आचार्य, सेवा आयोग पूर्व अध्यक्ष नेपाल संस्कृत विश्वविद्यालय। र यो सम्मानपत्र हस्तान्तरण गरिदिनको लागि ज्योतिष्मती विद्यापीठ लमहीका अध्यक्ष श्री बसन्तराज अधिकारीज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु।
कक्षा 2 मा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल विद्यार्थी भाइ बहिनीहरू जस कक्षा 4मा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल कृष्ण भट्टराई, विकेश चौधरी र सहना आचार्य आफ्नो अभिभावक सहित। कक्षा 5मा रचना पौडेल, सुदिन बुढा र संस्कृति पौडेल तयारी अवस्थामा आफ्नो अभिभावक सहित अगाडि बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र पुरस्कार प्रदान गरिदिनको लागि म उहाँहरूलाई नै अनुरोध गर्न चाहन्छु। कक्षा 5मा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल रचना पौडेल, सुदिन बुढा, संस्कृति पौडेल। छिटोभन्दा छिटो मञ्चको छेउमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु अभिभावक सहित।
जोडिँदैछौँ। नृत्यको लागि छन् भाइ आकृत चौधरी, उमङ्ग खनाल, प्रेम खत्री, अन्सुना केसी, जेनिसा सुवेदी, प्रजिता कडेल, इसिका घरती मगर, विश्वास भूषाल, आयुष आचार्य। यसपछि तयारी अवस्थामा रहनको लागि म कक्षा 7 का बहिनीहरूलाई।
हामीलाई के नै सुख छ र पहिरोले छैन खाने अन्न, अन्न छैन भन्ने कुरा कता जानु भन्न। बरु जन्म लिन पर्ने जापान जर्मन चाइना, नेपालमा जन्म लिएर कहिल्यै सुख पाइन। हामीलाई के नै सुख छ र, सक्नेले गर, नसक्ने पर, तर मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन।
पोखरेल र रचना पन्थी। त्यसै गरी कक्षा 8बाट अम्बिका चौधरी, अमिता सुनार र दिपा ओलीलाई पनि अभिभावक सहित तयारी अवस्थामा बसिदिनको लागि म अनुरोध गर्दछु।
तृतीयको
7को सेकेन्ड दक्षिणा पोखरेल।
त्यस्तै यता
क्लास 8को अम्बिका चौधरी, अमिता सुनार र दिपा ओली छिटोभन्दा छिटो अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अम्बिका चौधरी, अमिता सुनार र दिपा ओली। विपिन पन्थी, लोकेश ओली, रमित चौधरी।
अभिभावक
त्यसै गरी कक्षा 11का सङ्गीत केसी, अशोक चौधरी र पुष्पा घरती मगरलाई अभिभावक सहित अगाडि आएर तयारी अवस्थामा बसिदिनको लागि अनुरोध गर्दछौँ।
फर्स्ट म्यामहरूलाई म्यामहरूलाई
विपिन पन्थी, लोकेश ओली र रमित चौधरी।
हजुरले पढ्दैन।
सेन्ट अफ एक्जामको प्रिपेरेसनको कारणले गर्दाखेरि सायद घरै छन् जस्तो लाग्यो। हामीसँग अझै लेभल टपरका
बाबु म लगाऊ लगाऊ।
पुरस्कारहरू र कक्षा 10 र कक्षा 12बाट पास आउट भएर जाने विद्यार्थीहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ।
रूपमा उपस्थिति भएर केही कुरा भन्न पाउँदा र धेरै कुराहरू ज्ञानका कुराहरू श्रवण गर्न पाउँदा म आफूलाई अहोभाग्यमानी सम्झाछु। ओम नमः सभाभ्य सभापतिभ्य। आदरणीय यस सभाका सभापतिज्यू, विशिष्ट अतिथिज्यूहरू, प्रधान अध्यापकज्यू, यस विद्या मन्दिरका विद्यापीठका सञ्चालक समितिका प्रबन्ध समितिका अध्यक्षज्यू, सम्पूर्ण सदस्यज्यूहरू, सम्पूर्ण गुरुजनहरू, सम्पूर्ण अभिभावकहरू र सम्पूर्ण विद्यार्थी तथा मान्यजनहरू। अब समय अत्यन्त छोटो छ, समय अनुसार म ठिक्क कुरा बोल्छु, धेरै बोल्दैन। मलाई बाटामा आउँदाखेरि यो ज्योतिष्मती नाम किन राख्नुभयो होला भन्ने चाहिने मनमा चाहिने लागेको थियो। जब मैले माथि संस्कार सहितको गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता, संस्कार शब्द मैले त्यहाँ जो देखेँ त्यो देखिसकेपछि ज्योतिष्मतीको मलाई अर्थ लाग्यो। ज्योतिष्मती के हो भने विशेषण शब्द हो, यो विशेष्य होइन। ज्योतिष्मती भनेको प्रकाशको पुञ्ज, उज्यालोको पुञ्ज, अर्थात् ज्ञानको पुञ्ज। खास गरेर यो संस्कृत साहित्यमा कविहरूले पूर्णिमाको चन्द्रमाले युक्त भएको जुन रात्रि हो त्यसलाई ज्योतिष्मती रात्रि भनेर प्रयोग गरेका छन्। ज्योतिष्मती चन्द्रमसैव रात्रि, महाकवि कालिदासले कुमार सम्भवमा। अर्थात् जस्तो ज्योतिले युक्त भएको जुनेली रात अथवा उजेली रात भन्छौँ नि हामीले, त्यसमा पनि पूर्णिमाको रात जो हो त्यो विशेष रूपमा चाहिँ उज्यालो हुन्छ, विशेष रूपमा त्यो पनि हो। हेर्नुहोस्, जब रामायणमा रामचन्द्रले लङ्का विजय गर्नुभयो, अर्थात् रावणको वध गर्नुभयो, विभीषणहरू सब आएर प्रभु अब हजुर यो सिंहासनमा राज होस्, यहीँ राज गर्नुहोस्, धेरैले अनुरोध गरे। रामले त्यो कुरा स्वीकार गर्नु भएन। पछि लक्ष्मणले पनि दाजु ठिकै छ, भरत दाईले उहाँ अयोध्यामा गर्नुभएको छ, हजुरले यहाँ गर्नुहोस्, म सेवक चाहिँ छँदैछु। लक्ष्मणले भन्नुभयो रामलाई। अनि रामले के भन्नुभयो? अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमि स्वर्गादपि गरीयसी। हे लक्ष्मण, यद्यपि लङ्का स्वर्णमयी छ, अर्थात् सुनै सुनको छ, सम्पन्न छ, तर मलाई रुच्दैन, मन पर्दैन, किनभने जननी जन्मभूमि स्वर्गादपि गरीयसी। आमा जन्मभूमि, आफू जन्मेको थलो राष्ट्र स्वर्गभन्दा पनि के हुन्छ, महत्त्वपूर्ण हुन्छ। त्यस कारणले म त उहीँ अयोध्यामा चाहिँ जान्छु भन्नुहुन्छ। बाटामा जब सीताजीलाई ल्याएर आउँदाखेरि सरयू नदीलाई चाहिँ नि देख्नुहुन्छ। अनि रामले के भन्नुहुन्छ सरयू नदीलाई? आमा भनेर सम्बोधन गर्नुभएको छ नदीलाई। सेयं मदीया जननी वतेन मान्येन राज्ञा सरयुर्वियुक्ता दूरे वसन्तं शिशिरा निलिर्मा तरङ्गस्तैरूपगुअतीव। हे सीता, हे चाहिने लक्ष्मण, हेर यी सरयू नदी जो मेरी आमा जस्ती, यो भूमिलाई राजाको चाहिने पति मान्या छ। त्यही भएर राजाका विभिन्न नाममध्ये एउटा नाम हो भूपति। भू भनेको पृथ्वीको मालिक। त्यस कारणले राजा के हुनुभयो? पति हुनुभयो। नदी के भइन्? पत्नी भइन्। मान्य जस्तो मेरा पिताजीले छोडिसकेपछि मेरा आमाहरू चाहिँ दुखित हुनुहुन्छ र छोराहरू आउनन् र आलिङ्गन गरौँला भनेर हामीलाई प्रतीक्षा गरेर बस्नु भएको छ। त्यस्तै टाढाबाट आउन लागेको छोराहरू दशरथ राजा भएपछि उहाँ बाबु भएपछि सरयू नदी आमा भइन्, छोरा राम लक्ष्मण हुनुभयो। हामीलाई आलिङ्गन गर्नलाई तरङ्गद्वारा यसरी आह्लादित हुनुभएको छ भनेको छ। कुनै पनि राष्ट्र व्यक्ति सम्पन्न हुनको लागि संस्कार अर्थात् संस्कृति, भाषा, भेष र भूमिको आवश्यकता हुन्छ। जहाँसम्म संस्कार हुँदैन, संस्कृति हुँदैन, त्यससित केही पनि हुन्न। सबभन्दा ठुलो म हो। त्यो म भनेको के हो भने संस्कार हो। यदि संस्कार छैन भने म छैन। र त्यो संस्कारलाई जबरजस्त गराउने काम, मनलाई एउटा शुद्ध पवित्र गराउने काम कसले गर्छ? संस्कारले चाहिँ गर्छ। चरित्रम शिक्षेरन् पृथिव्याम सर्वमानवा। यही देशमा जन्मेका, यही नेपाल भूमिमा, यही हिमवत खण्डमा जन्मेका चाहिँ विद्वानहरूबाट सारा पृथ्वीका मान्छेहरूले आफ्नो आफ्नो चरित्र चाहिँ सिक्नेछन् भनेर भनेको छ। यस्तो भूमण्डल हो, सारा विश्वलाई शिक्षा दिएको हाम्रो चाहिने भूमि हो, जहाँ त्यस्ता किसिमका ज्ञानका चाहिने यहाँ राशिहरू थुप्रिया छन्। हेर्नुहोस्, अब त्यो भूमिमा आज हामी त्यो अमेरिका, अस्ट्रेलिया, यिनी त पाताल हुन्, यिनी भोगभूमि हुन्, वास्तवमा कर्मभूमि हो। औ अमीषाम किमकारी शोभनम, भागवतमा लेखा छ, भूमि यो भारतवर्ष हिमवत खण्डमा जन्मिनको लागि देवताहरूले पनि आकाङ्क्षा गर्छन्। यहाँका मान्छेले कस्तो पुण्य गरे जो यो पवित्र भूमिमा जन्मिया छन्। हामी पनि त्यहाँ जन्म लिएर कर्म गरेर मुक्ति प्राप्त गर्नेको अभिलाषा राखेका हुन्छन्। यस्तो पावन भूमि हो जहाँ कालीगण्डकी चाहिँ प्रवाहित छन्, जहाँ बराह क्षेत्र छ, कोशी क्षेत्र छ, मुक्तिनाथ छ, पशुपतिनाथ छ। यस्तो ठाउँलाई हामी छोडेर अब एउटा खानको लागि, के को लागि भन्ने, खानको लागि त्यो चाहिँ नरक हो। वास्तवमा नरक हुन् तिनी, पाताल हुन् भागवतमा वर्णन गरेको। त्यहाँ हामी दौडेर गएका छौँ, न त्यहाँ कुनै संस्कार छ न संस्कृति छ, खायो पियो केही न केही। देवानां गमनार्थं तु राक्षसां घण्टानादं प्रकुर्वीत पश्चात् घण्टां प्रपूजये। देवताहरूको आगमनको लागि, राक्षसहरू पलायित हुन भाग्नको लागि घण्टानाद गरिन्छ। घण्ट बजेको ठाउँमा राक्षस आदि अर्थात् दुष्टहरूको आगमन हुँदैन। र घण्टामा माथिबाट गरुडको चाहिँ चित्र हुन्छ, हरेक घण्टा तोरी पनि मलाई आवश्यक छ। यस्ता राष्ट्रभक्ति, राष्ट्र प्रेमलाई उजागर गर्ने यस्ता पावन गीतहरूले, एउटा उदात्त चाहिँ गीतहरूले युक्त भएका यस्ता चाहिँ गीत नृत्यहरू मैले हेरेँ, बडो उत्साहितका साथ सबैले चाहिँ भाग लिए। त्यसबाट एउटा शारीरिक चाहिँ स्फूर्ति त छँदैछ, तर त्यसबाट पनि एउटा त्यो पनि कला हो, त्यो पनि एउटा संस्कृति हो, त्यसले पनि राष्ट्रको संस्कृतिको पहिचान हो, त्यो पनि राम्रो छ। विभिन्न यिनी पुरस्कार दिएर पुरस्कार पुरहस करोति पुरस्कार अगाडि लगाउने, जसले अगाडि लाग्ने काम गर्यो त्यसलाई अगाडि लगाउन पर्छ। त्यस कारणले योग्यम योग्याय दातव्यम भनेको छ। योग्यलाई योग्यता अनुसारको स्थान दिनुपर्छ, किनभने नत्र भने अपूज्य यत्र पूज्यन्ति। यहाँ त सज्जनहरू दुखी छन्, असज्जनहरू जो दुष्ट छन् उनी बडा प्रसन्न छन्। जसले धैर्य धारण गर्छ त्यो पण्डित हो, विवेकी हो। त्यस कारणले यस्तो विषम कलिकालमा आफ्नो संस्कार संस्कृतिको संरक्षण गर्दै जुन भोलिका राष्ट्रका कर्णधार यिनी विद्यार्थीलाई जुन एउटा समुचित शिक्षा चाहिँ प्रदान गर्नुभएको छ, यसको लागि यहाँहरू पनि पुण्यजन चाहिँ हुनुहुन्छ, ऋषिकल्प हुनुहुन्छ र यहाँहरू पनि भाग्यमानी हुनुहुन्छ, यहाँ पढ्ने विद्यार्थी पनि भाग्यमानी हुन्। र यस्तो पवित्र ज्ञान मन्दिरमा आउने जुन अवसर दिनुभयो यसको लागि म आभारी छु। यहाँहरूप्रति कृतज्ञता चाहिँ व्यक्त गर्छु र विद्यालयको उत्तरोत्तर चाहिँ प्रगति होस्, यही शुभेच्छा चाहिँ व्यक्त गर्दै सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मायाको चिन्ह प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनको लागि प्रमुख अतिथिज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
हामीलाई साथ दिनुभयो सबैलाई हृदयदेखि धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछौँ र सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्दै मेरो मन्तव्य अन्त्य गर्छु। हवस्, धन्यवाद।